Means the intensity of sound is the quantity of a sound energy per unit time. Intensity भनेको क्वान्टिटी अफ कति sound, what is the quantity, means quantity of sound per unit हाम्रो के हुन्छ पर युनिट टाइम। इन्टेन्सिटी भनेको कति इन्टेन्सिफाई इन्टेन्सिटीले गरिन्छ नि हाम्रो, बुझिन्छ नि। हाम्रो कति क्वान्टिटी अफ साउन्ड एउटा युनिट टाइममा भइरहेछ भने त्यसलाई भन्छ इन्टेन्सिटी हुन्छ, means quantity of sound per unit time. अब हामीले एउटा सर्टेन एरियादेखि कति फलो भइरहेछ भने त्यो हाम्रो हो। अब this is हाम्रो क्यारेक्टरिस्टिक्स भनेको हाम्रो पिच भयो, साउन्ड भयो, साउन्डको डेफिनेसनहरू हामीले हेऱ्यौँ के हुन्छ कसो हुन्छ भनेर हो। ल अब अर्को कुरा के आउँछ हामीलाई, साउन्ड त सुन्यौँ। अब हामीले कति साउन्ड हाम्रो के हुन्छ, साउन्ड हाम्रो जहिले पनि हुन्छ नि, जस्तै या इन्टेन्सिटी नै भने नि, इन्टेन्सिटीले हामी मेजर गर्छौँ, साउन्डलाई मेजर गर्छौँ। Sound is measure in the decibel हुन्छ। साउन्ड हाम्रो केमा मेजर गर्छ, अब कति साउन्ड अब उसले बोलिरहेछ, कुनै व्यक्तिले बोलिरहेछ भने त्यसलाई के कसरी मेजर गर्ने, साउन्डलाई कसरी मेजर गर्ने हामीले, कति एउटा त युनिट त हुनु पर्यो हो किन, त्यही हो युनिट अफ साउन्ड हामीले जेनरली के हुन्छ, हामी केमा मेजर गर्छौँ, हामीले sound is measure in decibel, decibel means dB। Sound हामीले के हुन्छ डेसिबलमा मेजर हुन्छ हामीले। अब के कुन व्यक्तिले कति साउन्ड प्रड्युस गरेछ भने ल यति फ्रिक्वेन्सीको साउन्ड प्रड्युस गर्यो भनेर भन्न सकिन्छ, that is the frequency भयो नि त। तर मेजर गर्ने भने हामीले धेरै पनि डेसिबलमा मेजर गर्छौँ हामीले साउन्डलाई हो। And we also know that एउटा कन्भर्सन के भयो, 10 dB equals to 1 bel. This is our the 10 decibel equal to 1 bel हुन्छ भनेर this our के हुन्छ हाम्रो युनिट भयो, हाम्रो एउटा युनिट भयो डेसिबल। डेसिबलको हायर अब धेरै हाई डेस भयो भने हामीले के हुन्छ मेजर गर्नको लागि 10 डेसिबललाई 1 बेल भनिन्छ। अब मैले 10 बेल भनेको मेरो कति भयो, 100 डेसिबल भयो मेरो, हो किन, त्यो भयो। अब डेसिबलमा त मेजर गर्छौँ। अब हाम्रो अब यसको डेसिबल भने कति डेसिबलले हाम्रो कानले मेजर गर्न सकिन्छ या चाहिँ कुन चिजको कति डेसिबल साउन्ड प्रड्युस हुन्छ त्यो गरौँ हामीले। जस्तै अब के हुन्छ साउन्ड भयो, फर्स्टमा मैले के हुन्छ थ्रेसहोल्ड। अब हामीले कुनै पनि चिज कसले पनि बोलेको कुरा हामीले सुन्न सक्छौँ भनेर हो। अब यदि त्यसको लागि थ्रेसहोल्ड केही न केही इनर्जी पास गर्नु पर्यो भनेको यदि हामीले बोलेको कुरा यदि कसैलाई सुन्नु छ भने त्यो मिनिमम 0 डेसिबलभन्दा माथिको हुनु पर्यो। मिन्स 0 डेसिबलभन्दा कमको छ भने त्यसले हामी त्यो साउन्डहरू हामीले सुन्न सक्दैनौँ। थ्रेसहोल्ड अफ हियरिङ सुन्नका लागि कति हुनु पर्यो, एटलिस्ट 0 डेसिबलभन्दा माथिको साउन्ड हुनु पर्यो। अर्को भनेको हाम्रो नर्मल कन्भर्सेसनको लागि, नर्मल कन्भर्सेसनको लागि हाम्रो के हुन्छ 50 देखि 60 डेसिबलको हुनु पर्यो साउन्ड हो। कसैले जोडले बोल्यो भने 60सम्म पुग्ला, कसैले बिस्तारै बोल्यो भने 50 हुन्छ। नर्मल कन्भर्सेसनको लागि यदि म यहाँ बसेको छु, मेरो अगाडि मान्छे बसिरहेछ भने मैले बोलेको कुरा यदि मान्छेले सुन्नु छ भने मैले कति गर्नु पर्यो, एटलिस्ट 50 देखि 60 डेसिबलको साउन्ड प्रड्युस गर्नु पर्यो, तब मात्रै त्यो व्यक्तिले सुन्न सक्छ। नर्मल कन्भर्सेसनमा हाम्रो प्रड्युस हुने साउन्ड भनेको हाम्रो 50 देखि 60 डेसिबलको साउन्ड हुन्छ हो। अर्को भनेको अब यो हाम्रो प्रड्युस हुने साउन्ड कति डेसिबलको साउन्ड प्रड्युस हुन्छ, जस्तै हुन्छ रनिङ मोटरसाइकलले हाम्रो कुदिरहेको मोटरसाइकलले लगभग कति हाम्रो 90 डेसिबलको साउन्ड प्रड्युस गर्छ जहिले पनि हुन्छ नि। अब रोडमा कुदिरहेको जति पनि हुन्छ नि भेहिकलहरू लगभग अलमोस्ट 90 डेसिबलको साउन्ड उनीहरूले प्रड्युस गरिरहेको हुन्छ अलमोस्ट। अब कसैको माथि तल हुन्छ, कसैको बाइकले कम प्रड्युस गर्ला, कारले बढी गर्ला, ट्रकले बढी गर्ला हो, त्यो इन्जिनमा पनि डिपेन्ड पर्छ हो। तर त्यसले एटलिस्ट 90 डेसिबलको साउन्ड प्रड्युस गरिरहेको हुन्छ हो। त्यसपछि अर्को हाम्रो अब जस्तै रक, जस्तै रक म्युजिकहरू बजाइरहन्छौँ हामीले, हो, म्युजिकहरूले हाम्रो कति हुन्छ, लगभग 100 डेसिबलको साउन्ड प्रड्युस हुन्छ रक म्युजिक। या हामी विसल, हामी सिटी बजाउँछौँ, सिटी पनि बजाउँदाखेरि त्यो त तिखो साउन्ड हुन्छ नि त, हाई हुन्छ नि त। हाम्रो कानले यदि बढी सिटी सुन्यो भने कान पनि हामीलाई असर पार्छ नि, दुख्छ नि हामीलाई, हो त्यो भनेको 10 डेसिमल। अब हेर, नर्मल भनेको के हो, 60सम्म यदि हामीले सुन्यो भने ठिक छ, हाम्रो नर्मल कन्भर्सेसन भयो, हाम्रो कानले पनि छ। अब यदि हाम्रो यो होइन रक म्युजिक बढी नै सुन्यो भने हाम्रो के हुन्छ, कानले पनि त्यो हुन्छ नि त, कानमा पनि असर पर्छ, हो। त्यो भनेको बढी डेसिबलको साउन्ड प्रड्युस हुन्छ, मिन्स एटलिस्ट 100 डेसिबलको साउन्ड प्रड्युस गर्छ उनीहरूले। के हुन्छ, रक म्युजिकहरू बजेको त्योहरूले। अर्को भनेको हाम्रो जेट इन्जिन, जेट इन्जिनहरू भयो, एरोप्लेनहरू भयो, जेट इन्जिनहरू हुन्छ नि जुन, तिनीहरूले के गर्छ, हाम्रो मिनिमम 110को डिबीको साउन्ड प्रड्युस गरेर हुन्छ, हो। अब हाम्रो के एरोप्लेनहरू कति माथि उडिरहन्छ हाम्रो, तर पनि हाम्रो यहाँ चाहिँ साउन्ड त हार्ड साउन्ड आएको हुन्छ नि हामीलाई यहाँ सुन्न ग्राउन्डमा पनि गर्दाखेरि, यदि अलिकति माथिदेखि हिँड्यो भने, हो, तिनीहरूले कति हुन्छ, मिनिमम 110 डेसिबलको साउन्ड प्रड्युस गरेर हुन्छ, हो। अब यो त यति भयो हाम्रो। अब हेर्नु, अब एउटा फ्लेक्सिबिलिटी के छ नि, एउटा कमन कुरा के हो भने म एउटा कि हाम्रो कानको लागि कति डेसिबलको साउन्डभन्दा बढी भयो भने त्यसलाई हार्मफुल हुन्छ, means sound greater than 80 decibel, कानले 80 डेसिबलभन्दा माथिको sound is harmful for our, हाम्रो कानको लागि यदि 40भन्दा माथि, सरी 80भन्दा माथि डेसिबलको साउन्ड प्रड्युस भएको छ, त्यो हामीले सुन्यौँ भने त्यो हाम्रो कानको लागि हार्मफुल हुन्छ। भयो, हामीले बुझ्यौँ। यो त साउन्डलाई मेजर गऱ्यौँ अब हामीले कति के छ भनेर त्यो हो। अब अर्को कुरा के छ, ल एकछिन है, 5 मिनटमा हाम्रो यो पनि सिलेबस कम्प्लिट हुन्छ, हामी ठ्याक्कै त्यसपछि गरौँ ल, हुन्छ। ल 5 मिनट पर्खौँ। ल साउन्ड भयो। अर्को हेर्नु, अर्को साउन्डलाई के हुन्छ नि, साउन्डलाई हामीले के भन्छ, अर्को हामीले एउटा लाउडनेस भन्ने एउटा टर्म छ, कति जोडले बोलिरहेछौँ। लाउडनेस पनि हामीले साउन्डलाई डिफाइन गर्छौँ नि, हो कि होइन? हो। लाउडनेस भनेको के हो कि the sensation which distinguish, loudness भनेको हाम्रो कानले सेन्सेसन जसले डिस्टिङ्ग्विस गर्छ केलाई कि यो बढी हुन्छ नि, यो लाउड साउन्ड छ कि फेन्ट साउन्ड, बिस्तारै बोलेको साउन्ड छ कि जोडले बोलेको साउन्ड छ, त्यसलाई डिस्टिङ्ग्विस गर्ने भनेको टर्म के युज हुन्छ, लाउडनेस युज हुन्छ, बुझ्नुभयो? यो भनेको हाम्रो पिचमा डिपेन्ड हुन्छ, it depends on the, it is the sensation. यसको डेफिनेसन लेख्दा पनि हुन्छ, म भन्छु that distinguish between loud sound and faint. जोडले बोलेको छ कि बिस्तारै बोलेको छ, हो, त्यो भनेको हाम्रो के हुन्छ, त्यसलाई हामी डिफाइन गर्छ loudness of sound. Loudness of sound भनेको त्यो भयो हाम्रो, हो। या हाम्रो के हुन्छ जहिले पनि इन्टेन्सिटीमा, अब मेरो एउटा इन्टेन्सिटी भनेको मैले के भन्छ the quantity of sound means, अब मैले एउटा सर्टेन एरियाबाट मैले जति बेसी इन्टेन्सिटीले पास गरेँ भने त्यसको लाउडनेस बेसी भयो, कम इन्टेन्सिटी छ भने त्यसको लाउडनेस कम भयो, बुझ्नुभयो? त्यो कुरा भयो हाम्रो। हाम्रो के हुन्छ नि, यो हुन्छ बिस्तारै बोलेको र कम बोलेको। अब हेर्नु, बिस्तारै बोले पनि कम पनि बोले पनि हाम्रो के हुन्छ, फ्रिक्वेन्सी त सेम हुन्छ। मैले बोलेको साउन्ड कुनै कुनै बेला जोडले होला, कुनै बेला कमले होला, तर मैले एउटै फ्रिक्वेन्सीको साउन्ड प्रड्युस गरेको छु, तर मेरो प्रड्युस गरेको साउन्डको इन्टेन्सिटी बेसी छ, मिन्स पर युनिट एरियामा मेरो प्रड्युस गरेको साउन्डको क्वान्टिटी नि बढी छ मेरो, बुझ्नुभयो? त्यही भएर त्यो बढी क्वान्टिटी भएको युनिट एरियामा भयो भने त्यसलाई के हुन्छ, बढी लाउडनेस भनिन्छ। अनि कम युनिट, अब त्यसमा इन्टेन्सिटी क्वान्टिटी कम भयो भने त्यसलाई फेन्ट भनिन्छ। तर यसमा एउटा कुरा के बुझ्नु कि यसको लाउड साउन्ड होस् या फेन्ट साउन्ड होस्, Both have same pitch, दुवैको सेम पिच हुन्छ, सेम पिच हुन्छ बट डिफ्रेन्ट इन्टेन्सिटी, डिफ्रेन्ट हुन्छ, सेम पिच हुन्छ तर डिफ्रेन्ट इन्टेन्सिटी हुन्छ। ल ल एउटा कुरा के हुन्छ नि, ल यो त हाम्रो लाउडनेस भयो। अब हेर्नु, अब यो त साउन्ड हो, साउन्ड त के न के मिडियमबाट ट्राभल हुन्छ, मिन्स एउटा मिडियमदेखि अर्को मिडियममा जाला हो। अब हाम्रो साउन्ड जसरी हामीले लाइटमा अलिकति दिमागमा होला भने के हुन्छ कि लाइटले रिफ्लेक्सन सो गर्थ्यो हो, ठोकेर फेरि फर्केर आउने भनेर रिफ्लेक्सन। लाइट भनेको के हो त, हाम्रो आउँथ्यो एउटा सर्फेसको मिडियममा ठोकेर फेरि जान्थ्यो। यस्तै टाइपको नेचर त हाम्रो साउन्डले पनि सो गर्छ, एउटा सर्फेसमा गएर ठोकेर फेरि रिटर्न ब्याक आउँछ, रिटर्न ब्याक आउँछ तब नै हामीले कि यो सीको डेप्थहरू फाइन्ड गर्न सक्छौँ, हो किन? मिन्स अब रिफ्लेक्सन एउटा के छ हाम्रो, एउटा लास्ट टपिक के हाम्रो reflection, reflection of sound, reflection of sound. Reflection of साउन्डमा हाम्रो एउटा दुईवटा कुरा आउँछ। एमा आयो मेरो इको, इको भने पनि थाहा छ। बीमा आउँछ मेरो के हुन्छ, रिभर्बरेसन। एमा हाम्रो इको आयो। अब इको भनेको चाहिँ के हो? इको भनेको के हो? होइन, रिफ्लेक्सन भन्ने बित्तिकै के हो? रिपिटेसन, मिन्स ठोकेर फेरि फर्केर आउँछ, ठोकेर फेरि फर्केर आउँछ। इको भनेको के हो? रिपिटेसन, रिपिटेसन अफ साउन्ड। यो के हो? Repetition of sound which reflect back from the walls or any, यो हाम्रो चाहिँ reflect back from the wall or wall of a large room. अब यो एकदम एउटा मेरो ठुलो रुम भयो, ठुलो रुम छ, त्यसको वालदेखि अहिले मैले बोलेँ ठोकेर फेरि मैले सुने त्यो आवाज, त्यसलाई भन्छ इको भनिन्छ। Means repetition of sound which is reflected from wall of large room. यसको क्राइटेरिया के हुन्छ नि, distance should be greater than 17 meter. मेरो 17, एटलिस्ट मेरो 17 मिटरभन्दा ठुलो रुम छ भने अब त्यहाँ हामीले इको सुन्छौँ, किनभने त्यहाँ एउटा गयो ठोकेर फेरि आयो आवाज। मिनिमम एटलिस्ट यसको क्राइटेरिया के हो, the distance to observe echo, the distance should be more than 17 meter हो, यसलाई भन्छ इको भनिन्छ। अब त्यो अब इको भयो। रिभर्बरेसनमा आउने कुरा भनेको रिभर्बरेसन भनेको पनि के हो? रिपिटेसन अफ साउन्ड नै हो। This is also repetition of sound नै हो। तर के हुन्छ, this is the repetition of sound which is mixed to the original sound. यो ओरिजिनल साउन्डमा पनि मिक्स हुन्छ, which is mix to the original sound. यो भने रिपिटेसन। अब यसको लागि डिस्टेन्स के हुन्छ, just opposite, distance less than 17 meter. अब एउटा हाम्रो कुनै खाली रुम छ, सानो रुम छ, खाली रुम छ, त्यसमा बोल्यो भने साउन्ड रिपिट हुन्छ नि, हो किन? मैले बोलेको आवाज ठोकेर फेरि आउँछ, फेरि मल्टिपल टाइम्स ठोकेर फेरि आउँछ मलाई। तर कुन छ नि, अब सेकेन्ड टाइम आएको आवाज त्यति क्लियर हुँदैन, किनभने म जुन ओरिजिनल साउन्ड छ त्यसमा पनि त्यो मिक्स भएर आइपुग्छ, त्यही भएर त्यो त्यति क्लियर हुँदैन। तर इकोमा 17 मिटरभन्दा बढी भने यदि मैले बोलेँ ठोकेर फेरि आयो भने नि त्यो जे बोलेको हुन्छ त्यस्तै किसिमको साउन्ड मलाई सुनिन्छ, मलाई त्यो अलिकति हो, त्यसको इन्टेन्सिटी कम हुन्छ, दुवैमा इन्टेन्सिटी कम हुन्छ, फ्रिक्वेन्सी त सेम हुन्छ, इन्टेन्सिटी कम हुन्छ, तर इन्टेन्सिटी कम हुन्छ अलि मलाई बिस्तारै सुनिन्छ, लाउडनेस हुँदैन, फेन्ट साउन्ड सुनिन्छ। तर इकोमा हामीले लगभग क्लियरिटी अफ साउन्ड हुन्छ, तर यो रिभर्बरेसन क्लियरिटी अफ साउन्ड हुँदैन, किनभने there is a mix, original साउन्डदेखि पनि मिक्स हुन्छ। बुझ्नुभयो? ल, यतिले लगभग हामीले साउन्ड एन्ड वेभको लगभग हरेक टपिकहरू कभर गरिसकेछौँ हामीले, हुन्छ। ल, यसको म चाहिँ तपाईँहरूलाई के भन्छ एमसिक्यूहरू म चाहिँ सेन्ड गरिदिन्छु, तपाईँले गर्नुहोला। अनि गरिसकेपछि केही पनि प्रब्लम भयो भने भोलि हामी त्यसको डिस्कस गरौँला, हुन्छ। ल, आजको क्लास हामी।